त्यस्तै भइरहेको।
तनहुँ जिल्ला रिसिङ गाउँपालिका वार्ड नम्बर 1 कोइतिम घर भएका 37 वर्षीय यमबहादुर थापा यतिबेला जीवन र मरणको दोसाँधमा थलिरहेका छन्। उनी करिब 3 वर्षदेखि मलद्वारको क्यान्सरका कारण थलिएका हुन्।
म अब विदेश काम गर्ने बेलामा अब मलेसियामा थिएँ। अनि जब मलाई कोरोनाको सुई लगाएपछि चाहिँ धेरै खोकी लाग्यो क्या।
हजुर।
खोकी लागेपछि खोक्दा खोक्दा मलद्वारबाट चाहिँ रगत आउन थाल्यो।
हजुर।
रगत आएपछि मैले उपचार गरिरहँदा रहँदा अब उपचारकै क्रममा थिएँ। अब उपचार गर्दा गर्दा नभएर अनि दिसाबाट रगत आउन थाल्यो। दिसाबाट रगत आएपछि चाहिँ अब धेरै ठाउँमा मैले उपचार गर्दा नि भएन। अनि एकैचोटि म काठमाडौँ गएर ओम हस्पिटलमा गएर चेक गर्दा चाहिँ मलाई क्यान्सरको लक्षण देखायो।
ए हजुर।
क्यान्सरको लक्षण देखाएपछि अनि अब भरतपुर पठाउनु भयो वहाँबाट। अनि 3 वर्ष भयो त्यो देखा परेको।
के को क्यान्सर भयो भन्नुभयो?
मेरो मलद्वारको रेक्टम क्यान्सर भन्नुभएको थियो, त्यो आन्द्राको।
हजुर।
अनि अहिले चाहिँ फोक्सोमा अनि के अरे लिभरमा पुगिसक्यो भन्नुभयो।
मलेसियामा काम गर्ने कम्पनीमा कोरोनाको भ्याक्सिन लगाए पश्चात उनीलाई अत्याधिक खोकी लाग्यो। खोक्दाखेरि रगत बान्ता हुने र दिशा पिसाबबाट समेत रगत बग्न थालेपछि उनी नेपाल फर्किए। नेपाल आए लगतै उपचार गर्न हिँडेका थापा मलद्वारको र आन्द्राको क्यान्सर भएको पत्तो पाए। सुरुवाती चरणमा उनले आफूसँग भएको रकम आफन्तीसँग र साथीभाइसँग सहयोग मागेर उपचार गरे। आफूसँग भएको सम्पत्ति पनि बेचेर सके। माग्ने ठाउँ अब कहीँ छैन, अब कहाँ जाने, कसलाई भन्ने?
कमाउने मान्छे मै हो।
हजुर।
त्यस्तै भइरहेको।
कति भाइ छोराछोरी छन् तपाईँको?
मेरो दुई भाइ छोराहरू। आर्थिक कमजोरीले एकदम गाह्रो भइरह। कसरी किमो पनि अब म आठ के अरे 19 21 21 दिनको किमो लाउने हो।
हजुर।
अब 30-30 हजार जान्छ। एकदम अब कसरी लाउने हो, कसरी गर्ने हो, जुटाउने हो भन्ने एकदम आर्थिक कमजोरी भइरहेको।
उनकी श्रीमती श्रीमानको आडैमा बसेर भक्कानिँदै रुन्छिन्। उनले केही बोल्न भने सक्दिनन्। उनको दुईवटा छोरा अनि बुढी आमा छन्। कमाउने मान्छे नै थलिएपछि उनीहरूसँग अब केही विकल्प छैन उपचार गर्नको लागि।
घरबाट मन लाग्दैन, घरिघरि पुनः कता कता जानु मन लाग्छ मलाई। यो छोराको मुख नहेरेर नदेख्दाखेरि एकदम आफूलाई आश्चर्य लाग्छ। अनि कहिले कहिले मैले यस्तो आँखाले नदेखेर म कहाँ यसलाई नहेर्ने पाइरहेर म कहाँ कहाँ जानु होला म, झैँ मन लाग्छ बाबु। त्यसो भएर म त के हो के हो यो जिन्दगीमा मेरो कस्तो कर्म होला भन्छ म। कर्मै आभागी कमाउँछु भन्ने, कमाउँछ भन्ने छोरा रमाउ, आमालाई रमाउँछ, बुढीहरूलाई रमाउँछ भन्ने बेलामा यस्तो बाहिर बस्दाखेरि कसको मन मान्छ र? कहिले कहिले त जङ्गलमा जान्छ हो, च्याउ खन्ने गरेर जान्छ जङ्गलबाट, फर्केर आउनु मन लाग्दैन। अनि एकछिन बस्यो, मेरो बाबु त केही पनि भएको छैन नि, म जान्छु भन्छ, आउँछ फेरि।
यदि तपाईहरू 37 वर्षीय तनहुँका यमबहादुर थापाको उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको बैंक खातामा आफूले सकेको सहयोग गरिदिन सक्नुहुनेछ।
के गर्ने अब, मेरो आर्थिक कमजोरी लास्टै कमजोरी छ।
सबैजनाले अब सक्दो सहयोग गरिदिनु होला। अब कमाउने मान्छे मै हो, अब कमाउन नि अब यस्तो छ, अब आर्थिक कमजोरी भएको हुनाले अब सबै देश विदेश रहनुभएको सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सानो सहयोगले गरिदिनु हुन म सहयोग गरिदिनु हुनु होला भन्न चाहन्छु। छोराहरूको भविष्य नि यस्तै छ, अब पढाउन नि सकिनँ। अब ठुलो छोरा 10मा पढिरहेको थियो, आर्थिक कमजोरीले नि अब उसलाई नि पढाउन सकिनँ। अब सानो छोराले त उसको छ्यामाले पढाइरह, आफूले त गर्न अब केही सक्दैन। आफूलाई चिन्ता गर्दा गर्दा सम्पत्ति भनेको त्यस्तै छ, सबै गइसक्यो। त्यस्तै हो, अब आर्थिक कमजोरीको कारणले अब म सबैको सामु अब त्यस्तै छ, सहयोगको अपेक्षा गरिरहेको छु।
सम्पूर्ण नमस्कार, मेरो नाम कुशबहादुर थापा, म हरिसिंह गाउँपालिका वार्ड नम्बर 1 को वडाध्यक्ष। आज हामी यमबहादुर थापा बचाउ अभियानमा हामी हरिसिंह गाउँपालिका वार्ड नम्बर 1 कोइदिम उहाँकै निवासमा आइपुगेका छौँ। सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने यमबहादुर थापा आज अत्यन्तै रोगले ग्रस्त भई बिस्तरामै पल्टिरहेको अवस्थामा उहाँको बचाउको लागि सम्पूर्ण देशव्यापी नेपाली दाजुभाइ, सामाजिक अभियन्ताहरू, युट्युबरहरू, टिकटकरहरू उहाँको बचाउलाई आर्थिक सहयोग जुटाइदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। अवश्य पनि उहाँको आर्थिक स्थिति कमजोरको कारणले आज यो बेडमा छटपटिरहनुपर्ने अवस्था छ। त्यस कारणले हामीले सक्ने सहयोग आफ्नो ठाउँबाट उठाएर उहाँको हातसम्म पुर्याइदिनको लागि सबैजना नेपाली दाजुभाइमा अनुरोध गर्न चाहन्छु। साथसाथै हामी गाउँपालिकाबाट पाउने सेवा सुविधाको लागि हामीले पहल गरिरहेका छौँ। कतिपय सेवा सुविधा हामीले उपलब्ध पनि गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले अपिल गरिरहेका छौँ। उहाँलाई कमसेकम उहाँको जीवन रक्षाको लागि हाम्रो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ सबै नेपालीहरूमा यो अपिल गर्न चाहन्छु।